Guys, Varsha, welcome to my new video and daily vlog त चलिरहेको छ, थाहा छ। आज चाहिँ भ्लग 5 एन्ड म चाहिँ कति लेट उठिरहेको। ए, मेरो हातमा चाहिँ छाता किन छ भन्दा पानी परिरहेछ यहाँ। अनि यो चाहिँ मेरो मम्मीले दिएको पर्स, पानी परिरहेछ हौ। अनि 1 मन्थ च्यालेन्ज डेली भ्लग चलिरहेको छ। सो I hope राम्रोसँग पुरा गर्ने कोसिस गरिरहेको छु। दिनदिनै भ्लगहरू टाइममा त 9 बजे फिक्स गरेको थिएँ टाइम, तर पनि टाइममा राख्न पाइरहेको छैन कि। सो त्यसको लागि I'm so sorry. पानी परिरहेको छ, सो छाता उडाएको होइन होला।
हो।
कति सानो छौ त फेरि, सिक्समा पढ्छ? म पनि सिक्समा त हो। हो कि सिक्समा? बुद्ध पब्लिक। मलाई चिन्दैन हौ? हँ?
सिक्समा?
अँ।
म त देख्दैन है।
हो र।
अल्फामा कि बिटामा?
म बिटामा, तिमी कुनमा?
अल्फा।
ए, अल्फामा हो, त्यही भएर नदेखेको, म बिटामा हो नि त। सिक्स।
अनि यो खै त?
के?
के त?
के त?
हँ?
के?
कपी।
कपी? ए, म त कपी लानु पर्दैन कि, किन भन्दा म ठुलो छु नि त, त्यही भएर सानो सानो हाइट भएकोलाई कपी लाने रे, ठुलो भएकोले नलाने रे। छाता अलि माथि गर न। एक्लै किन हिँडेको त? एक्लै पढिरह नि स्कुलमा?
होइन कि, कपी छन् नानीको।
ए।
आउँछन् के?
आउँछन्? ए, ए।
हाई गाइस, दिदीको च्यानल सब्सक्राइब गरिदिनु।
Thank you. Friendship हो। युट्युबमा देखिन्छ अरे। अनि होमवर्क गरे सबै? नगरे पछि सरले पिट्नुहुन्न हो? हो? कति मजा छ है। सो पानी बन्द भयो, घाम लागिरहेछ। म चाहिँ बुवाको घर आएँ। नानी! सो स्कुलबाट फी चाहिँ तिरेर निस्किसकेँ म चाहिँ। अनि अब चाहिँ म बाटोमा जाँदैछु। क्लासबाट चाहिँ म रिटर्न भएँ, स्कुलबाट। अनि म चाहिँ यहाँ खै के स्टोर, सपिङ स्टोरमा आएको छु। त्योभन्दा पहिलोचोटि नै आएको थियो म यहाँ त। सबले हेर्छ हो क्यामेरा साट्दा। एकदम जाडो छ अरे। एकदम गर्मी छ गाइज यहाँ। अनि मैले चाहिँ कुल्फी खाएँ त्यहाँ चाहिँ त्यो स्टोरमा। अनि भर्खर चाहिँ म हाम्रो अपेक्षा ब्युटी क्लिनिक जाँदैछु, रिता म्यामकोमा, रिता म्यामको केमा, रिता म्यामको क्लिनिकमा। अनि अब रिता म्यामलाई भयो, हुनुभयो त्यहाँ भने म देखाउँछु, नत्र उहाँको छोरी छ अपेक्षा, क्युट बहिनी, उसलाई देखाउँछु। अपेक्षा ब्युटी क्लिनिक। आन्टी, कोही छैन त। यो चाहिँ हाम्रो म्यामले गरेको, रिता आन्टीले, रिता श्रेष्ठ आन्टी म्यामले गरेको मेकअप हो। अनि पोस्टर बनाएर टाँस्नु भएको रहेछ। अनि यहाँ अहिले चाहिँ बन्दैछ बल्ल, मतलब पहिला राम्रै थियो, अहिले चाहिँ बन्दैछ। एकदम कालो देखेछ। अनि यहाँ म त पसिना पसिना अझै घामले, यहाँ पङ्खा पनि छैन, सो म पङ्खा युज गरेको छैन। अनि अब एकछिनपछि आउँछु भन्नुभएको छ। नानी चाहिँ यहीँ छ कता कता भन्नुभएको थियो, तर नानी यहाँ छैन। अब आउला नि भर्खर एकछिनपछि। सो या, अब चाहिँ म घर जान्छु एकछिनपछि, अनि भेटौँला है त घरमै गएर। छुच्ची, हाई गरिदेऊ ल। बाई।
बाई। दिदीको च्यानल सब्सक्राइब।
Thank you. By बुच्चीहरू। हो? ए। एकजनालाई? अनि एकजना मात्र यही नजिकै गयो भने चाहिँ 30 हो।
30 के 30।
शुक्रबार त भिडै हुन्छ है यहाँ त। म घर आएँ, मैं घर आ गई। पंखा बन्द। के भन्नुभएको थियो र आमा?
केही पनि भएन त।
आमाले पुरा गुल्मी जान्छु भनेर ढुक्क भएर बस्नुभएको, लास्ट पोइन्टमा धोका दिए नातिनीले हो। बिहेमा म कहिले नि गएन के।
बोलाउँछ, बोलाउनु त्यसो।
अँ, क्या
उता
ओ भाइ, मारो।
काठमाडौँ किन?
काठमाडौँ काम छ।
तिम्रो छन् बाइदिनु, अन्त त गइदिनु।
होइन, काठमाडौँ फेरि पछि हुन काठमाडौँ, फेरि तम्घास, अनि फेरि मावला भइहाल्यो, अनि फेरि पोखरा नि हुन पायो। धेरै ठाउँ घुम्छ अहिले सिमरन।
पोखरा के लागु?
पोखरा सर्टिफिकेटहरू बनाउन पर्छ होला।
पोखरा जानुपर्छ।
मेरोमा चाहिँ चार्ज छैन, लाइन नै आएको छैन हाम्रोमा, यत्तिकै डुलिरहेछ। अब हामी नि प्लटिङतिर घुम्न जाने प्लान छ। हाम्रो घरमा कति धेरै घेरौला छ। अब त्यो मैले केही पनि गर्दैन, अब चाहिँ म घुम्न जान्छु। So I'm gonna off my camera.
Hey guys, अहिले चाहिँ रातिको 10 भइसकेको छ अनि आज चाहिँ मैले धेरै टाइम दिन पाइनँ मेरो भ्लग्सको लागि। अनि यहाँ थोरै थोरै त क्लिपहरू त एड गरिरहेको छु, पक्कै पनि मिहिनेत चाहिँ गरिरहेको छु होइन। अनि एउटा गुड न्युज चाहिँ के भन्दैछु भन्दा, are you ready to hear my good news? I know you all are ready. अनि अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा thank you so much. Like धेरै मिनटको त भएको छैन है, त्यही पनि thank you so much. अनि एउटा गुड न्युज चाहिँ के छ भन्दा, मलाई एउटा दाई, मेरो घर साइडमा दाई हुनुहुन्छ, उहाँले चाहिँ अब बोल्न सक्छु बहिनी, एकदमै टाटी छ यताउता भन्दै होला सायद होइन। एन्ड एज एन आरजे आफूलाई प्रेजेन्ट गर्ने मौका पाएको छु मैले चाहिँ उहाँको तर्फबाट। Thank you so much भन्न चाहन्छु प्रदीप गिरी दादालाई। अनि एज एन आरजे चाहिँ भोइस अलिकति युज गर्नुपर्छ भन्ने थियो। अनि म चाहिँ कति मतलब अरूले सिकायो भने मैले आफै म डाउन भएर मैले त्यो काम गरिराख्दाखेरि मलाई मजा आउँछ कि, लाइक अरूले ऱ्यान्डमली डाउन गरेको भन्दा आफै नै डाउन भएर सानो लेभलबाट स्टार्टिङ गर्दा एकदम राम्रो हुन्छ होइन। अब चाहिँ म एकछिनपछि एउटा भिडियो क्लिप एड गरिदिन्छु, त्यो चाहिँ अडियोमा छ, बट सुनेर साथ दिनु होला कस्तो छ के छ भनेर होइन। मैले प्र्याक्टिसको लागि रेकर्ड गरेको थिएँ। अनि आजको दिन चाहिँ मैले त्यो प्र्याक्टिस गर्दै गएको हो, लाइक 8 मिनटको छ तर प्र्याक्टिस गर्दा चाहिँ एकदम लामो भएको थियो कि, सो प्र्याक्टिस गरिरहेको थिएँ। सो त्यही भएर नै मैले मेरो भ्युवर्सहरूलाई पनि हेर्नु पाऊँ न त, मेरो भ्युवर्सहरूले पनि हेर्नुहुन्छ भनेर चाहिँ त्यो एड गरिदिँदैछु। अनि एज एन आरजे अब आफूलाई प्रेजेन्ट गर्दैछु अनि एकदम खुसी लागिरहेको छ। भ्लगर सिमरन बस्याल त भनेर चिनिरहनु भएको थियो अलिअलि भए पनि होइन, 300-400 सब्सक्राइबर्स भए पनि, भ्युजहरू जति थोरै आए पनि धेरै आए पनि म एकदम खुसी छु। मैले कन्टिन्यू भिडियोहरू राखिरहेको हुन्थेँ। भ्लगर सिमरन, युट्युबर सिमरन भनेर चिन्नेहरूले अब आरजे सिमरन भनेर पनि चिन्न पाउनुहुन्छ। एकदमै खुसी लागेको छ त्यो वर्ड सुन्नको लागि। अनि त्यही हो, भ्लगिङहरू राम्रो भएको भए प्लिज सब्सक्राइब गरिदिनु मेरो च्यानल। अनि यदि नराम्रो लाग्छ भने कमेन्ट छोडिदिनु, के कस्तो सुधार्नुपर्छ म सुधार्ने नै छु पक्कै पनि। अनि या अब चाहिँ मेरो लाइक भोइस कस्तो छ त्यो सुन्नु है त। मेरो रियल भोइस भन्दा त्यो चाहिँ मैले अलिकति डिफ्रेन्ट बनाउनु पर्दो रहेछ कि भोइस चाहिँ। त्यसमा चाहिँ जस्तै अब आरजे हुँदाखेरि एउटा ट्युन हुँदो रहेछ, अहम भन्ने ट्युन। जस्तै अहम दर्शकबिन नमस्कार, म सिमरन बस्यालको तर्फबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो देवदह 106.6 मेगाहर्जमा हेलो देवदह, लाइक त्यसै त्यसै केही हुँदो रहेछ कि। सो अनि या as an RJ now I'm presenting myself, तर रेडियो देवदहमा होइन, नेक्स्ट ठाउँमा हो। तर यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु अनि सुनिदिनु। एउटा स्याड गीती कथा छ होइन, त्यो हाम्रो प्रदीप गिरीज्यू हो राइटर चाहिँ, भोइस चाहिँ मैले आफै दिएको थिएँ। अनि त्यसको टपिक रहेको छ जिन्दगी। ल अब सुरु गरौँ है त। अहम नमस्ते श्रोताबिन, म सिमरन बस्यालको तर्फबाट म तपाईँहरूको माझ आज गीती कथा वाचन गर्न गइरहेको छु र यो गीती कथाको लेखक हुनुहुन्छ प्रदीप गिरीज्यू र यसको शीर्षक रहेको छ जिन्दगी। ल अब भने हामी सुरु गरौँ है त। म आफू गलत नभए पनि उसलाई बोलाउनु भने गल्ती जस्तै लाग्यो। मेरो नियत खराब थिएन, मेरो व्यवहार खराब थिएन अनि मेरो चाहना खराब थिएन। तर यी सबै कुरा खराब नहुँदा पनि सायद म उसको नजरमा खराब देखिएको थिएँ। बस उसको साथी बन्ने चाहना, उसको फिका मुस्कानलाई मिठो बनाउने चाहना बोकेर नै उसको समित हुनु खोजेको थिएँ। आखिर के नै भएको थियो र? केवल उसको नाम मात्र त सोधेको थिएँ, तर गाली पाएँ। अन्तिम बेन्चमा बसेर म यो सबै सोच्दै थिएँ। केही बेरमा छुट्टी भयो। म अन्तिममा निस्किएँ। मन खिन्न भयो। आफ्नै पारामा हिँडेँ। केही हिँडिसकेपछि अचानक ऊ मेरो अगाडि आइपुगे। जानेर हो या नजानेर ऊ ठिङ्ग उभिएकी थिए मेरो अगाडि। अह, उसँग बोल्नु नै थिएन मलाई। अब म शिर निहुराएर निस्किएँ उसकै साइडबाट। मैले केवल 2-3 पाइला मात्र चालेको थिएँ। उसले सुमधुर आवाज दिएर बोलाए, सुन्नुहोस् न। मैले उतिर हेर्दै भने, सकियो त हजुर, मैले गल्ती गरेँ, माफी मागिसकेँ, अब त छाडिदिनुहोस्। उसले शान्त स्वरमै बोली, होइन, मैले त्यो कुरा गर्न खोजेकी होइन। मैले भने, अनि के कुरा छ र? उसले लामो श्वास तानेर भन्न लागि, अघि कक्षामा आवेशमा आएर हजुरलाई नराम्रो व्यवहार गरे, हजुर उठेर जानुभयो, म आफैलाई नराम्रो लाग्यो, त्यसैले सरी भन्न खोजेकी। मैले त आफूलाई भएको पीडा लुकाएँ भनेर। होइन, ठिकै छ, जे हुनु भइसक्यो, म भोलिबाट आफ्नै बेन्चमा बस्छु, अनि त सकिहाल्यो कुरा नै, अनि हजुर त मसँग बोल्न पनि पर्दैन। ऊ हस्, हजुरको विचार जहाँ बस्नुहुन्छ बस, अघिको लागि सरी। मैले मुसुक्क हाँसेर भनिदिएँ, केही छैन हजुर, सानोतिनो कुरामा। ऊ हस्, म हस्, यति भनेर म निस्किएँ। नराम्रो त लागेको थियो। त्यसपछिका दिनहरूमा म आफ्नै बेन्चमा बस्न थालेँ। ऊ सधैँ उस्तै भएर आउने गर्थे। म उसलाई अझै पनि निहाल्ने गर्थेँ, तर म उसको नजिक पनि गइनँ अनि बोलाउँदा पनि बोलाइनँ। तर पनि उसको मुहार हेर्न मन लाग्थ्यो, निकै सुन्दर थियो। समय बित्दै गयो, न मैले उसलाई बोलाएँ न त उसले मलाई नै बोलायो। मलाई लागिसकेको थियो अब उसको अनि मेरो कुरा कहिले पनि हुँदैन, तर होइन रहेछ। हाम्रो कथा निकै लामो हुनेवाला रहेछ। पहिलो त्रैमासिक परीक्षा थियो, पहिलो दिन। म सिट प्लान अनुसार गएर बसेँ। म सोच्दै थिएँ को पर्ने होला साइडमा भनेर। केही बेरमा कक्षाको ढोकाबाट त्यही केटी भित्र छिरी। म उसलाई नै हेर्न लागेँ। ऊ आफ्नो सिम्बल नम्बर खोज्न थाली। केही बेरमा ऊ मेरो बेन्चमा आएर टक्क अडी अनि बेन्चमा टाँसेको सिम्बल नम्बर हेरी अनि त्यहीँ बसी। सायद उसको सिम्बल नम्बर त्यहीँ थियो। बस्ने बित्तिकै मलाई हेरेर ऊ मुसुक्क मुस्कुराए। म पनि मुस्कुराएँ, तर केही पनि बोलेनौँ। उसले आफ्नो प्रवेशपत्र बेन्चमा राखी। मैले छड्के आँखा लगाएर हेरेँ। लेखिएको थियो सुधा गौतम। म मुस्कुराएँ। संयोगवश उसको र मेरो नाम पनि उस्तै उस्तै रहेछ। म सुधीर अनि ऊ सुधा। मनमा घाउकुती लागे झैँ भयो। मन मनै खुसी भएर मुस्कुराएँ। नाम उस्तै रहेछ र पो हामी सँगै पढेका रहेछौँ। मलाई अब भने लाग्यो भगवानले केही न केही त हाम्रो लागि सोचेकै छ। म ऊप्रति आकर्षित हुन थालेँ। ऊ मेरो बेन्चमा पढ्नु अनि नाम पनि उस्तै उस्तै हुनु, यो संयोग थियो। म यस्तै सोचेर मुस्कुराउन थालेँ। परीक्षा सुरु भयो। हामी त्यसमै केन्द्रित भयौँ। परीक्षा सकिने बेलातिर उसले मलाई बोलाए। मैले उतिर हेरेँ। उसले प्रश्न सोधी, मैले जवाफ सिकाइदिएँ। हामी धेरै पछि बोल्यौँ। परीक्षा सकियो। उसले मलाई हेर्दै भने, thank you. मैले मुसुक्क हाँसेर भने, welcome. यति भनेर हामी फेरि आफ्नो बाटो लाग्यौँ। परीक्षाका हरेक दिन यस्तै भए। अन्तिम परीक्षा सकियो। परीक्षा सकिएको सँगै हाम्रो कलेज एक हप्ताको लागि बिदा हुनेवाला थियो। बाहिर निस्किए। आज फेरि सुधाले नै बोलाए, thank you so much हजुरलाई। मैले भने, केही छैन। उसले भने, एउटा कुरा सोधौँ? मैले भने, हुन्छ सोध्नुहोस्। ऊ हजुरको नाम के हो नि? उसको प्रश्नमा म मुसुक्क मुस्कुराएँ अनि सम्झिएँ मैले उसलाई प्रश्न सोधेको त्यो दिन उसले मलाई गाली गरेकी थिए। आज उनी मलाई नाम सोध्दै थिए। मैले भने, किन चाहियो र नाम? उसले भने, अस्ति नै हजुरले नाम सोद्धा मैले कराएँ, त्यसैले आज हजुर नि मलाई कराउनुहोस् न। उसको कुरा सुनेर बेजोडसँग हाँसे र भने, पालोको पैसो? उसले टाउको हल्लाए, हो नि त। मैले भने, नाम किन चाहियो र सुधाजी? उसले निधार खुम्च्याउँदै भने, अरे मेरो नाम कसरी थाहा पाउनुभयो हुँ? मैले कुरा लुकाउँदै भने, साथीको नाम थाहा हुन्न र? उसले भन्न लागि, म साथी हो र कति न? मैले भने, होइन र? उसले भने, होइन नि। म किन? ऊ हजुरको नाम नै थाहा छैन अनि?
म सुधीर। उसले नबुझेझैँ सोधी, हजुर? मेरो नाम सुधीर हो क्या? उसले फिस्स हाँस्दै भनी, ह्या, नजिस्काउनुहोस् न, साँच्चै भन्नुहोस्। मैले गोजीको प्रवेश पत्र उसको हातमा थमाउँदै भने, ल हेर्नुहोस्। उसले हेरी अनि ए हो रहेछ भन्दै मुख बङ्गाई। म मुसुक्क हाँसेँ। यही मौकामा चौका हान्दै मैले भने, अब त हामी साथी भयौँ नि है, हजुरको फेसबुक आइडी दिन मिल्छ? उसले जिस्काउँदै भने, नाम पत्ता लगाउनु भयो, त्यो नि हजुर नै पत्ता लगाउनुहोस्, अहिले म जान्छु है। हस्, मैले जवाफ दिएँ। ऊ निस्की अनि म पनि। अब त भोलिबाट कलेज पनि एक हप्ताको लागि बिदा थियो। उसले फेसबुक आइडी पनि दिएन। दिएको भए गफ गर्नुहुन्थ्यो, तर अह, उसले उसको आइडी पत्ता लगाउने जिम्मा दिएर गए। मैले त त्यो हप्ताभरि नै उसको आइडी खोज्दै बसेँ। घरि सुधा गौतम, घरि गौतम सुधा। आएका हरेक प्रोफाइल हेरेँ, तर अह, उसलाई भेटेन। जब जब फेसबुक खोल्थेँ उसको नाम खोजेको हुन्थेँ, तर अह, भेटेन। अनि यो एक हप्ता पनि बिदा। उफ, बिदा। अहम दर्शकवृन्द, आजको लागि गीती कथा यति नै। अब हामी अर्को हप्ता पक्कै पनि भेट्ने नै छौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।